नमस्कार, महाकुलुङ टेलिभिजन र एसटिभी च्यानलमा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म अजय अलङ्कार। दर्शकहरू, यतिखेर हामी विशेष गरेर प्रदेश नम्बर 1 अन्तर्गत सोलुखुम्बु जिल्ला र सोलुखुम्बु जिल्ला अन्तर्गतका महाकुलुङ गाउँपालिकामा छौँ। महाकुलुङ गाउँपालिकाको वडा नम्बर 4 को प्रायोजनमा हामी विशेष गरेर एउटा भ्यू पोइन्ट अर्थात् एउटा पिक लगभग 6 घन्टाको हाराहारीमा यात्रा तय गरिसके पछाडि 6 घन्टासम्मको अन्तराल पछाडि हामी यो साउनेछो भन्ने ठाउँमा हामी यो पिकमा आइपुगेका छौँ र यो ठाउँको विशेषता निकै नै साँच्चीकै लाभदायी, निकै नै महत्त्वपूर्ण रहेको छ। यो ठाउँमा साँच्चीकै नेपाल सरकारको ध्यान पुगेर, नेपाल सरकारको नजर पुगेर पक्कै पनि यो ठाउँलाई एउटा टुरिज्मको हिसाबले प्रमोट गर्न सकेको खण्डमा पक्कै पनि नेपालमा अर्को नयाँ पर्यटन पथमार्ग अर्थात् नयाँ भ्यू टावर अर्थात् नयाँ भ्यू पोइन्टको रूपमा पनि एउटा पिकको रूपमा पनि हामी चिन्न सक्दछौँ, जसले गर्दाखेरि हामी जुन नयाँ पर्यटन पथमार्ग एउटा पहिचानको लागि यहाँ आइपुगेका छौँ। लामो सम्म एकदमै हिउँमाथिको जुन एकदमै कष्टपूर्ण, एकदमै कठिनपूर्ण यात्रा पछाडि यो ठाउँमा आइपुगेका छौँ र यो ठाउँ विशेष गरेर अरुण भ्यालीदेखि पनि टुरिस्टहरू आइसके पछाडि अरुण भ्याली हुँदै सिलिचो अर्थात् हाम्रो भाषामा सिलुचो हामी भन्दछौँ, 4424 मिटर हाई अल्टिच्युडमा रहेको र विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत थुप्रै हिमालहरू देख्न सकिने ती सिलुचो हुँदै यो ठाउँमा आएर क्याम्प बस्न सक्छ र यो ठाउँ हुँदै फेरि केन्पा हुँदै बुकुर हुँदै अर्थात् मेरा पिकसम्म जान सक्ने र लुक्ला झर्न सक्ने पनि पक्कै पनि यो रुट पछिको लागि बन्न सक्छ। र यसको लागि महाकुलुङ गाउँपालिका वडा नम्बर 4 अन्तर्गत केही पहल कदमी भइरहेको छ। विगतमा पनि लगभग 20 लाख जुन संसदीय कोषबाट बजेट विनियोजन भएर पोहोरको साल मात्रै पनि गोरेटो बाटो एकदमै राम्रो निर्माण भएको थियो र ती बाटोहरू पनि अघि हामी अवलोकन गर्दै आएका थियौँ। साँच्चीकै अत्यन्तै राम्रो भएको छ र यो ठाउँसम्म ल्याइ पुर्याउनको लागि वडा सरकारले अर्थात् स्थानीय सरकारले के पहल कदमी गर्नुहुनेछ र यो ठाउँलाई पर्यटकीय क्षेत्र घोषणा गर्नको लागि के पहल कदमी हुनेछ, यसको विषयमा यसको सेरोफेरोमा रहेर हामी संवाद गर्न लागिरहेका छौँ। मसँग यतिखेर मेरो पाहुना अर्थात् मेरो गेस्ट हुनुहुन्छ महाकुलुङ गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष जयकुवेर कुलुङ हामीमा आज हुनुहुन्छ। म उहाँसँग केही संवाद गर्न लागिरहेको छु। स्वागत छ जयकुबेरज्यू।
धन्यवाद। नमस्कार।
आराम हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
लामो सङ्घर्ष पछाडि आइपुग्यो यो ठाउँमा।
धेरै सङ्घर्ष पूर्व हामी यो ठाउँमा आइपुग्यौँ। सबैलाई म यहाँ आउनुहुने तपाईँ यो एनटिभीमा च्यानल र एसटिभी च्यानल लगायतका चाहिँ टिम जो हरिपवन निराशी, जित अविरलासु, महल कुलुङ लगायत वडा सदस्यहरूलाई चाहिँ म विशेषतः यहाँ आएर चाहिँ सहयोग गर्नुपर्छ, यहाँलाई धन्यवाद दिन चाहन्छु।
पक्कै पनि यो ठाउँ एउटा नयाँ गोरेटो बाटो अर्थात् नयाँ पर्यटन पदमार्ग हामीले गर्न सकिन्छ कि भन्ने एउटा ठुलो उद्देश्य लिएर पनि आएका छौँ। यसको लागि तपाईँहरूले पहल कदमी पनि केही न केही आफ्नो ठाउँबाट गरिराख्नु भएको छ। यसको लागि मुख्य चाहिँ पहल कदमी कसरी गर्ने, अब भावी योजना के छ तपाईँहरूको?
यसको भावी योजनाको विषयमा आफ्नो अब आफूलाई लागेको कुरा मैले तपाईँहरूको यो मिडिया मार्फत सेयर गर्न चाहन्छु। सुरुमा मैले यो साउनेछोबाट चाहिँ विभिन्न हिमालयहरूको चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ। अब यहाँ चाहिँ पोम्लालुङ नजिकै छ हाम्रो चाहिँ
मृत आत्मालाई पठाउने ठाउँ।
मृतात्मालाई चाहिँ पठाउने ठाउँ, हाम्रो पुर्खापाकलाई चाहिँ संस्कार्ने ठाउँ, स्वर्गद्वार भनेर चिनिन्छ। त्यस्तै गरेर हामी चाहिँ हाम्रो नजिकै यहाँ रहेको चाहिँ सिलुछो एकदमै धार्मिक स्थलले चाहिँ प्रसिद्ध छ, प्रख्यात छ। त्यसै गरेर चाहिँ हाम्रो साल्पा पोखरी छन्।
साल्पा पोखरी।
यहाँबाट चाहिँ विभिन्न एभरेस्ट लगायतका दर्जनौँ हिमालहरू चाहिँ अवलोकन गर्न सकिन्छ। यसलाई चाहिँ के गर्न सकिन्छ, अब संसारको अगाडि चाहिँ कसरी चिनाउन सकिन्छ भन्ने विषयमा धेरै नै चिन्ता बोकेर हामी अगाडि बढिरहेका छौँ, अगाडि लागिरहेका छौँ। यसको सिलसिलामा चाहिँ गत आर्थिक वर्षमा माननीय प्रदेश सभासद हुनुहुन्छ हेमकुमार राईको चाहिँ सभासद कोषबाट 20 लाख रकम चाहिँ सङ्घीय सभासद हुनुहुन्छ, उहाँको चाहिँ सभासद कोषबाट चाहिँ विनियोजन भएको थियो।
सङ्घीय सभासद।
हामीले पहल कदमी गर्न सफल भएर चाहिँ 20 लाखले धेरै नै राम्रो गोरेटो बाटो चाहिँ निर्माण भएको छ। यसपालि पनि सङ्घीय सभासद माननीय हेमकुमार राईको चाहिँ सभासद कोष 10 लाख विनियोजन भएको छ। यो 10 लाखले केही बाटो प्लस गर्ने हाम्रो सोच छ र योजना छ।
योजना छ।
आज यहाँ हामी तपाईँहरू मिडियालाई चाहिँ गुहारेर यहाँ ल्याउनुको कारण चाहिँ हामीले स्थानीय सरकारले मात्रै चाहिँ जोर गरेर नपुग्दो रहेछ। अब हामीले चाहिँ जोर गर्दा गर्दै पनि नसकिँदो रहेछ। यो यहाँ चाहिँ साँच्चै नै पर्यटनहरूको लागि कस्तो भ्यूहरू छ, कस्तो चाहिँ अब पहिचानहरू छ भनेर चाहिँ हामीले तपाईँहरूलाई पनि यहाँ चाहिँ गुहारेर ल्याएका छौँ। र यसमा यो पर्यटन क्षेत्र विकासको लागि तपाईँ मिडिया लगायत चाहिँ नेपाल सरकार, सङ्घ सरकार, स्थानीय सरकार, गाउँपालिका लागि पर्नुहुन्छ। यी मिडियाले चाहिँ यी यहाँ रहेका हिमाल हिमशृङ्खलाहरू चाहिँ यहाँको धार्मिक स्थलहरू र यहाँ चाहिँ यहाँबाट म सरस्वती भन्न चाहन्छु कि जुन महाकुलुङ एयरपोर्ट निर्माणको क्रममा छ, यो निर्माण भइसकेपछि ठ्याक्कै त्यहाँबाट हामी उकालो लाग्छौँ। यो भिजनसहित चाहिँ मैले प्लान बनाएको हो। जुन साउने ठाउँमा 3 तले भ्यू टावर बन्नुपर्छ, हामी बनाउँछौँ साउने छेउमा।
साउने छो।
त्यसपछि यहाँबाट चाहिँ भविष्यमा जुन पर्यटन रुटको लागि यहाँबाट चाहिँ सिधै सिलुछो हुँदै साल्पा झरेर भोजपुर जिल्लाको तेम्के हुँदै अत्यन्तै प्रसिद्ध ठाउँ चाहिँ हलेसी पुग्ने एउटा चाहिँ पर्यटन पथमार्ग बन्नेछ।
मयुम।
र अर्को रुट भनेको यो ठ्याक्कै सिलुसोदेखि दायाँ साइड लाग्यो भने क्याम्पा निस्किन सकिन्छ, बुकुर निस्किन सकिन्छ। त्यहाँबाट चाहिँ सिधै तर चाहिँ सङ्खुवासभाबाट आउने रुटसँग जोड्न सकिन्छ। र एउटा रुट चाहिँ महाकुलुङ गाउँपालिका वडा नम्बर 3 छेसखाम निस्केर सिधै मेरा जाने रुट पनि यहाँबाट चाहिँ राम्रो सम्भावना छ। यो हामीले चाहिँ पहल गरिएको खण्डमा यो हामीले अब पहल गरेर नै छोड्ने विचार लिएका छौँ र हामीले चाहिँ यही सोच बनाएर
तपाईँहरूको गुरु योजनाभित्र तपाईँहरूले यसरी चाहिँ प्लान गरिराख्नु भएको छ।
हजुर, हाम्रो गुरु योजनाभित्र पर्यटन क्षेत्र चाहिँ यसरी अगाडि बढाउनुपर्छ र महाकुलुङ चारलाई चाहिँ आर्थिक समृद्धि बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ स्थानीय सरकार महाकुलुङ चारको चाहिँ जनप्रतिनिधिको टिमको यो सोच रहेको छ।
पक्कै पनि तपाईँले भन्नुभयो हामी मिडियाको तर्फबाट त हामीले जे जति सक्छौँ पक्कै पनि हामीले पहल कदमी चाल्ने नै छौँ। र दर्शक महानुभावहरू, तपाईँले देशदेखि विदेशदेखि गाउँदेखि सहरदेखि जहाँ जहाँबाट हामीलाई यतिखेर हेरिराख्नु भएको छ, पक्कै पनि महाकुलुङ आफैमा एउटा स्वर्गको टुक्रा झैँ एउटा प्राकृतिक दृश्यले होस् या एउटा खोला नाला छँगा छहरा अर्थात् झरनाको हिसाबले हरेक हिसाबले जडीबुटीको हिसाबले पनि अत्यन्तै साँच्चीकै अरू गाउँपालिकाभन्दा पृथक गाउँपालिका, तर अलिकति सुदूर पूर्व अर्थात् उत्तरी बेल्ट, एकदमै सुदूर पूर्वको पनि उत्तरी बेल्ट महाकुलुङ गाउँपालिकादेखि अरू कुनै पनि भूमि नेपालको छैन। यहाँदेखि चाहिँ तिब्बत जोडिएको सिमाना पनि छ, जसले गर्दाखेरि अत्यन्तै रमणीय ठाउँ छ। यो ठाउँमा एकचोटि आउनै पर्नेछ सम्पूर्ण नेपाली दर्शक आम नागरिकहरू र पक्कै पनि पर्यटकहरू त पक्कै पनि आउनु नै पर्छ। भने महाकुलुङ एयरपोर्टको जुन चर्चा परिचर्चा भइरहेको छ, अहिले गाडी आइपुगिसकेको छैन। गाडी आइपुगिसके पछाडि पक्कै पनि यहाँहरू पनि भिजिटमा आउनुहोला। महाकुलुङ एयरपोर्टमा तपाईँ झरिसके पछाडि सिधै उकालो लाग्नु भएपछि तपाईँले कुलुङ जातिको एउटा मृत आत्मालाई पठाउने ठाउँ पोम्लालुङ, जुन एकदमै पवित्र साँच्चीकै एउटा ऐतिहासिक पोम्लालुङ, एउटा आम कुलुङ जातिहरूको 2,50,000 कुलुङ जातिको एउटा मरिसके पछाडि मृत आत्मालाई पठाउने ठाउँ पोम्लालुङको एउटा ऐतिहासिक ठाउँको अवलोकन गर्दै तपाईँहरू चाहिँ यो ठाउँमा, जुन ठाउँमा अहिले हामी बसेर इन्टरभ्यू गरिरहेका छौँ, यो ठाउँमा आएर दर्जनौँ हिमालहरू एकदमै नजिकबाट तपाईँले अवलोकन गर्न सक्नुहुन्छ, जसमध्ये एकदमै विश्वको सर्वोच्च शिखर सगरमाथा पनि अवस्थित रहेको छ। ब्याकग्राउन्डमा पनि तपाईँले देख्न सक्नुहुन्छ सर्वोच्च शिखर सगरमाथा हाम्रो पछाडि ब्याकग्राउन्डमा पनि यहाँले देखिराख्नु भएको छ। यो सगरमाथा लगायतका दर्जनौँ हिमालहरू तपाईँले हेर्न सक्नुहुन्छ भने यो ठाउँमा आइसके पछाडि फेरि पक्कै पनि जुन वडा नम्बर 4 ले गुरु योजना बनाए अनुसार यहाँदेखि साल्पाको दर्शन गरेर सिलुचो पिक चढेर अझ तल अरुण भ्यालु ट्रेक अरुण भ्याली हुँदै पक्कै पनि तुमलिङटारदेखि फेरि तपाईँ काठमाडौँ रिटर्न जान सक्नुहुन्छ। अर्थात् यहाँबाट दाहिने तपाईँ घुमेर फेरि केन्पा हुँदै माथि मेरा हुँदै तपाईँ लुक्ला पनि जान सक्नुहुन्छ र पक्कै पनि थुप्रै हिमालहरू चाहिँ तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। र तपाईँले जस्तो पहल कदमी चालिराख्नुभएको छ, अब पर्यटन पथमार्ग अर्थात् गोरेटो बाटो निर्माण गर्दै हुनुहुन्छ, यसमा चाहिँ संसदीय कोष मात्रै छुटाउनु पर्ने केही कारण छ कि अर्थात् गाउँ सरकारले अर्थात् गाउँपालिकाले पनि अलिकति गाउँपालिकाको नजर पनि तपाईँले लगाउनु भयो भने अझ बेटर होला कि?
हामीले गाउँपालिकालाई नगुवारेको होइन, हामीले चाहिँ पटक पटक चाहिँ गाउँसभामा महाकुलुङ 4मा रहेका पर्यटन पथमार्गलाई चाहिँ हामीले चिनाउनुपर्छ र अगाडि ल्याउनुपर्छ भन्ने कुरा हामीले पटक पटक उठाएका हौँ। तर गाउँपालिकाबाट हाम्रो महाकुलुङ 4को चाहिँ पर्यटन पथ मार्गको लागि बजेट अहिलेसम्म विनियोजन भएको छैन र हामीले चाहिँ पटक पटक चाहिँ सभासदहरूलाई गुहार्ने क्रममा हामीले चाहिँ दुई पटक 20 लाख र 10 लाख मात्रै हामीले अब हात पार्न सफल भयौँ। अब यो
प्रदेश सरकारबाट केही विनियोजन भएको छैन यसको विषयमा?
प्रदेश सरकारबाट चाहिँ अहिलेसम्म कुनै पनि महाकुलुङ 4को लागि पर्यटन पथ मार्गको लागि केही पनि अब बजेटहरू।
कि तपाईँहरूले प्रदेश सरकारलाई गुहार्नु नै भएको छैन? जस्तो माननीयज्यू उत्तम बस्नेतसँग मैले इन्टरभ्यू गरेको थिएँ, महाकुलुङ गाउँपालिकामा थोरै बजेट भइरहेको छ, अरूमा 18 करोड, तर महाकुलुङ गाउँपालिकामा चाहिँ तपाईँले 3 लाख अर्थात् 3 करोड मात्रै यसरी बजेट विनियोजन गरिराख्नु भएको छ भन्दाखेरि महाकुलुङ गाउँपालिकाले के मागेको थियो र के पाएको छैन अहिलेसम्म भन्नुभएको छ। तपाईँहरूले प्रदेश सरकारलाई गुहार्नुहुन्न कि के हो?
म उत्तम बस्नेत माननीयज्यूलाई यही मिडिया मार्फत के भन्न चाहन्छु भने मैले उहाँलाई कम्तीमा पनि 15-20 वटा योजना माग गरेको छु। उहाँले चाहिँ सरसर्ती हेर्न सक्नुहुन्छ, तर उहाँले चाहिँ तपाईँले मागेको के पुगेन, तपाईँले माग्नै हुन्न भन्ने कुरा चाहिँ बाहिर जनतामा चाहिँ लिएर हामीलाई चाहिँ अब फटाइको रूपमा चाहिँ देखाउन खोजिरहनु भएको छ। यो एकदमै नराम्रो कुरा हो। माननीयज्यूले चाहिँ यो मिडिया हेर्दै हुनुहुन्छ भने यसरी तपाईँ हामीले माग गरेको चाहिँ योजनाहरू चाहिँ स्वीकार नगरेर केही पनि मागेको छैन, उनीहरूले चाहिँ समस्या नै छैन भन्ने कुरा चाहिँ कहिले पनि नगरिदिनु होला। यसरी चाहिँ हाम्रो अब पार्टीभित्र अथवा जनसमुदायभित्र पनि खलल पुग्ने सम्भावना देख्छु म। त्यसैले माननीयज्यूलाई म यो आग्रह गर्न चाहन्छु।
भनेपछि तपाईँहरूले 15-20 वटासम्म योजना चाहिँ पेस गर्नुभयो, तर अहिलेसम्म उहाँले केही एक सुको बजेट विनियोजन गर्नुभएको छैन।
उहाँले हामीले माग्ने क्रममा हेर्छु, हेर्नुपर्छ, हेर्नुपर्छ, ठिकै छ, मिलाउनुपर्छ भन्ने कुरा गर्नुहुन्छ, अन्तिममा आएर चाहिँ योजना कहिले पनि पारिदिनुहुन्न। यसमा मेरो पनि आपत्ति छ माननीयज्यूलाई।
पक्कै पनि सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकार तीन तहको सरकार छ। सम्पूर्ण सरकारको ध्यान आकर्षण हामी गर्न चाहन्छौँ। यो हाम्रो मात्रै जिम्मेवारी होइन, हामी यहाँको नागरिक भएको कारणले गर्दाखेरि अर्थात् हामी मिडियाकर्मी भएको कारणले गर्दाखेरि हाम्रो पनि जिम्मेवारी हो। तर त्योभन्दा सबैभन्दा पहिलो मुख्य कुरा चाहिँ यहाँको आम जनता, सरकारवाला र सरकारकै जिम्मेवारीभित्र पर्दछ। नेपालको 2020 पर्यटन वर्ष पनि मनाउन लागिरहेको छ। पक्कै पनि सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकामा पनि एउटा पाँच पोखरी परेको छ। त्यस्तै यो ठाउँलाई पनि चिनाउन सक्यो भने, साँच्चीकै देशदेखि विदेशसम्म हामीले पुर्याउन सक्यो भने, यसलाई चाहिँ पहिचान दिन सक्यो भने, यो जुन चाहिँ साउने छोलाई पनि हामीले साँच्चीकै प्रचार प्रसार गर्न सक्यो भने र सरकारको नजर यहाँ पनि लगाउन सक्यो भने पक्कै पनि यो ठाउँलाई पनि एउटा टुरिज्म, एउटा टुरिस्टको चाहिँ भोलिको दिनमा एउटा सम्भावना निकै नै बोकेको एउटा ठाउँको रूपमा हामी चिनाउन सक्दछौँ र यसले नेपाल सरकारलाई र सारा नेपालीलाई नै फाइदा पुग्नेछ भन्ने मलाई लाग्छ। अन्तिममा छौँ अध्यक्षज्यू, अब तपाईँहरू आफ्नो ठाउँबाट पहल त सके जति गरिराख्नु भएको रहेछ होइन, तर पनि जुन तपाईँले गुरु योजना बनाउनु भयो यो साकार पार्नको लागि अर्थात् यो तपाईँले जुन देख्नुभएको सपना यसलाई चाहिँ साकार तुल्याउनको लागि अब भावी योजनाहरू केही गर्नुभएको छ?
यसमा भावी योजना अब बिस्तारै गर्नुपर्छ, यो चाहिँ सफल पार्नुपर्छ। यो हाम्रो पर्यटन क्षेत्रलाई गाउँपालिका, प्रदेश र सङ्घलाई चाहिँ ध्यान आकर्षण गर्नको लागि म के अनुरोध गर्छु भने त अहिलेसम्म त हामीले यो पर्यटन पथमा कुनै मिडिया मार्फत चाहिँ अगाडि ल्याउन सकेनौँ, पर्दामा ल्याउन सकेनौँ। अब हामीले सोच्दा सोच्दै पनि कसैलाई यहाँसम्म लिएर चाहिँ हाम्रो पर्यटन क्षेत्र यस्तो छ, यहाँबाट चाहिँ दर्जनौ हिमाल हिम श्रृङ्खलाहरू चाहिँ देख्न सकिन्छ, धार्मिक स्थलहरू देख्न सकिन्छ, यहाँबाट चाहिँ विभिन्न नेपाल राज्यभरिको चाहिँ विभिन्न जिल्लाहरू देख्न सकिन्छ भनेर चाहिँ हामीले अवलोकन गर्न उहाँहरूलाई पनि सकेका थिएनौँ। र विशेषतः पर्यटन क्षेत्रमा लाग्ने साथीहरूलाई म के अनुरोध गर्छु भने छेसखाममा लाग्ने पर्यटनका साथीहरूले छेसखाममा मात्रै चाहिँ हुनुपर्छ, बुङमा लाग्ने साथीहरूले चाहिँ बुङका पर्यटक मात्रै ठिक छ भन्ने कुराहरू गर्नु भइरहेको छ। यो मलाई उचित लाग्दैन। जहाँ पनि महाकुलुङ गाउँपालिकामा रहेका पर्यटन क्षेत्रहरूलाई चाहिँ सगोलमा हामीले चाहिँ लिएर अगाडि बढ्नुपर्छ। यो 2020मा पाँच पोखरी चाहिँ 100वटा पर्यटन मध्येमा एकवटा परेको छ, यो पर्नु पनि पर्छ। तर पाँच पोखरीभन्दा यो यहाँ चाहिँ कम छैन। पाँच पोखरीबाट चाहिँ विभिन्न कतिवटा चाहिँ हिमशृङ्खला हेर्न सकिन्छ, त्यहाँ मलाई त्यति थाहा छैन। यहाँबाट चाहिँ अब दर्जनौँ हिमालहरू कञ्चनजङ्घादेखि लिएर चाहिँ यहाँ माउन्ट एभरेस्टको साइडमा रहेका हिमालहरू चाहिँ यहाँ हामी अवलोकन गर्न सकिन्छ, देख्न सकिन्छ। त्यसैले यहाँ सम्पूर्ण तिनै तहका सरकारको पनि यहाँ चाहिँ ध्यान आकर्षण म गर्न चाहन्छु। र यो पर्यटन पथमार्गको चाहिँ मात्रै कुरो भयो, एउटा हाम्रो भविष्यका गुरु योजना मैले सोचेको के पनि छ भने यहाँबाट ठ्याक्कै यो गाडीको रोड हामीले भविष्यमा एउटा सपनाको रूपमा चाहिँ देखेका छौँ। यो जुन सङ्खुवा सभाको माथि चाइनाको बोर्डर हामीले चाहिँ जोड्न सक्यौँ भने यहाँबाट थोरै छोटो पर्छ, छोटो दूरीमा भएको चाहिँ एउटा नाका छ, त्यो नाकामा हामीले चाहिँ रोड जोड्न सक्यौँ भने महाकुलुङ गाउँपालिका र चाइना चाहिँ नजिक रहेको पनि म यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र अन्तिममा यहाँसम्म आएर महाकुलुङ टेलिभिजन र सेवा एसटिभी टेलिभिजनले चाहिँ हाम्रो महाकुलुङ गाउँपालिका 4 रहेका विभिन्न धार्मिक स्थल, विभिन्न हिम श्रृङ्खलाहरू, यहाँ भएका चाहिँ पोखरीहरू र यहाँ रहेका चाहिँ विभिन्न पशुपन्छीहरूको चाहिँ अगाडि पर्दामा अगाडि ल्याइदिनु भएकोमा दुई टेलिभिजनहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसरी नै हाम्रो सहकार्य अगाडि बढ्दै गयो भने महाकुलुङ 4लाई समृद्ध बनाउन कुनै पनि समय लाग्दैन। यति भन्दै म बिदा हुन चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।
हजुर प्रिय दर्शकहरू, यहाँहरूको माझमा विशेष गरेर हामीसँग अगाडि ल्याउन सक्यो भने हाम्रो निर्जीव क्यामेराहरूमा कैद गरेर जुन चाहिँ यहाँको माझमा यहाँहरूको अगाडि ल्याउन सक्यो भने पक्कै पनि यो ठाउँलाई पहिचान दिलाउन सक्यो भने भोलिको दिनमा नेपाललाई नै अर्थात् नेपाली नागरिकहरूलाई नै पक्कै पनि धेरैभन्दा धेरै बेनिफिट हुन्छ भन्ने हिसाबले हामी आज बिहानै यात्रा हामीले 6 बजीको यात्रा तय गरेका थियौँ। अहिले 4 बजिरहेको छ। निकै नै लामो समयको अन्तराल पछाडि यहाँहरूको माझमा हामी यो दृश्यहरू देखाउन सफल भएका छौँ। तर आज अलिकति हिउँले गोरेटो बाटो निकै नै छोपिसकेको कारणले गर्दाखेरि एकदमै कठिनपूर्ण, एकदमै कष्टपूर्ण यात्रा पछाडि हामी यहाँहरूको माझमा यसरी प्रस्तुत हुन सकिरहेका छौँ। र धेरै साथीहरू अलिकति अस्वस्थ पनि हुनुभएको छ, टाउको दुखिरहेको छ कतिपयको, र कतिपय साथीहरू रेस्टमा पनि हुनुहुन्छ। र थुप्रै हामी जम्बु टोली आएका छौँ र विशेष गरेर यो ठाउँसम्म तपाईँ पनि एकचोटि आउनुहोस् र अवलोकन गर्नुहोस्। नजिकैबाट, एकदमै नजिकबाट माउन्ट एभरेस्ट पनि तपाईँले निहाल्न सक्नुहुन्छ र माउन्ट एभरेस्ट लगायतका थुप्रै हिमालहरू, दर्जनौँ हिमालहरू तपाईँले अवलोकन गर्न सक्नुहुन्छ। यति राख्दै यहाँहरूको माझबाट म तपाईँकै हरपलको सहयात्री अजय अलङ्कार बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।